नमस्ते, गुड मर्निङ। म प्रभाकर smartboardnepal.com को तर्फबाट म न्यु रोडको अफिसमा छु र अहिले मैले एभीआर 75 इन्चको बोर्ड अगाडि छु। यसमा चाहिँ स्पेसली म तपाईँलाई के सिकाउने छु भन्नुहुन्छ भने, जस्तै तपाईँको यहाँ डेट एन्ड टाइम लेखेको छैन, डेट एन्ड टाइम कसरी सेटिङ्सबाट गएर मिलाउने त्यो कुरा सिकाउँछु। त्यसपछि यसमा चाहिँ ल्याङ्ग्वेजहरू हामीले कसरी राख्ने अथवा चाहिँ हामीले चाहिँ यसमा फन्टहरू कसरी राख्ने। नेपाली फन्ट तपाईँको पहिला यहाँ प्री इन्स्टल भएर आएको हुन्न र तपाईँले नेपाली फन्ट कसरी राख्ने त्यो कुरा म सिकाउँछु। पहिला सुरु त नेपाली फन्ट के हुनु पर्यो भन्नुहुन्छ भने पहिला कुरा यस्तो पेन ड्राइभ हुनु पर्यो र त्यो पेन ड्राइभ तपाईँले यहाँबाट यसरी राख्नु पर्यो, पेन ड्राइभ राख्नु पर्यो। र पेन ड्राइभ राखिसकेपछि त्यसपछि हामीले चाहिँ यसलाई यसरी स्लाइड गरेर हेर्छौँ। यहाँ फाइल म्यानेजर भन्ने छ। फाइल म्यानेजरमा चाहिँ यहाँ स्टोरेज यहाँ आएको हुन्छ र तपाईँले चाहिँ यहाँ मजाले क्लिक गरेर यसरी हेर्न सक्नुहुन्छ है। यो तपाईँको चाहिँ लोकल स्टोर हो, यो तपाईँको चाहिँ युएसबी छ, पेन ड्राइभको चाहिँ यहाँ आउँछ। यसमा चाहिँ तपाईँले फन्ट डाउनलोड गरिसकेपछि चाहिँ यहाँ प्रीति नर्मल फन्ट भन्ने यस्तो छ र प्रीति नर्मल फन्ट भन्ने यहाँ छ, प्रीति नर्मल भन्ने छ। र यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्नुहुन्छ भने चाहिँ तपाईँले यसलाई चाहिँ यसरी क्लिक गरिसकेपछि चाहिँ कपी गर्ने अप्सन यहाँ आउँछ। यहाँ delete, cut, paste, copy, cancel भन्ने आउँछ। त्यसपछि न्यू एन्ड रिफ्रेस भन्ने यहाँ आउँछ। यसलाई मैले कपी गर्छु, हेर्नुहोस् है, यहाँ कपीमा क्लिक गर्छु। क्लिक गरिसकेपछि अब पेस्ट गर्ने भन्ने एक्टिभ भएको छ। पेस्ट चाहिँ कता गर्ने भन्नुहुन्छ भने चाहिँ अब मैले यसको लोकल स्टोरमा गएर, जस्तै यो चाहिँ अब हामी पेन ड्राइभमा छौँ, अब हामीले चाहिँ पेन ड्राइभबाट चाहिँ लोकल स्टोरमा जानु पऱ्यो। लोकल स्टोरमा चाहिँ सर र तपाईँले यसरी हेर्नुहुन्छ भने तपाईँको डाउनलोड डकुमेन्ट यो छ, तपाईँको फन्ट यहाँ छ। हेर्नुहोस् है, फन्टमा गइसकेपछि चाहिँ के गर्ने भन्नुहुन्छ भने यहाँ प्रीति फन्ट यहाँ अलरेडी आएको छ। यो पेस्ट गर्नुहुन्छ भने चाहिँ यसरी प्रीति भन्ने यसरी आउँछ, प्रीति फन्ट आइसक्यो। अब मङ्गलमा पनि त्यही हो, मङ्गल डाउनलोड गर्ने, मङ्गल डाउनलोड गरिसकेपछि हजुरले चाहिँ मङ्गलको यहाँ चाहिँ फन्ट आउँछ र त्यो मङ्गलको फन्ट आइसकेपछि तपाईँको लोकल स्टोरमा जानु पऱ्यो, फन्टमा जानु पऱ्यो। फन्टमा गइसकेपछि तपाईँको यो पेस्ट भन्ने अप्सन एक्टिभ हुन्छ, ठक यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँको यसरी मङ्गल आउँछ। भनेपछि तपाईँले कुनै पनि फन्ट तपाईँले यहाँ राखिसकेपछि तपाईँको नेपाली फन्ट यहाँबाट चल्छ। यो कुरा भयो। र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ, यो सकियो। र अर्को चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ डिस्प्लेमा चाहिँ तपाईँको आज सन्डे ठिक छ, सबै कुरा ठिक छ, तपाईँको 11 बजेर चाहिँ तपाईँको 46 मिनट भएको छ, अहिले तपाईँको 9 बजेको हाराहारी छ। यो चाहिँ तपाईँले कसरी सेटिङ गर्ने भन्नुहुन्छ भने चाहिँ यसमा यो ब्याकको जस्तो आइकन छ, यो ब्याकमा चाहिँ तपाईँको सेटिङ्सको आइकन छ। सेटिङ्समा चाहिँ तपाईँको सबै कुरा यहाँभित्रबाट सेटिङ गर्ने, जस्तै तपाईँ पासवर्ड राख्नुहुन्छ भने तपाईँले यसमा पासवर्ड राख्नुहुन्छ भने चाहिँ पनि तपाईँले सेटिङ्समै जाने, अथवा कुनै डेट एन्ड टाइम मिलेको छैन, ल्याङ्ग्वेजहरू तपाईँले कुनै पनि चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ जाने। जस्तै तपाईँको फर्स्टमा वाइफाई छ, वाइफाई एक्टिभ छ, त्यसपछि इथरनेट केबल छ, इथरनेट केबल अहिले डिस्कनेक्ट छ, यसलाई इथरनेट केबल हो भने तपाईँले अन गर्नु पऱ्यो। त्यसपछि तपाईँको हटस्पट छ भने तपाईँले हटस्पट यहाँबाट चलाउनु पऱ्यो। तपाईँको मोड कनेक्सन छ भने तपाईँले यहाँ जानु पऱ्यो। डेट एन्ड टाइमको पार्ट यहाँ छ, हेर्नुहोस् डेट एन्ड टाइमको पार्ट यहाँ छ। डेट एन्ड टाइमको फर्मेट चाहिँ के छ त भन्दा चाहिँ यहाँ चाहिँ इयर देखाउँछ अरे, त्यसपछि मन्थ एन्ड डे देखाउँछ अरे। अर्को पनि तपाईँको यहाँ पनि छ डेट एन्ड टाइम, हेर्नुहोस् है, तपाईँले चाहिँ डेट एन्ड टाइमहरू चाहिँ गर्न सक्नुहुन्छ। यसले अहिले चाहिँ अटो लिएको छ अरे, अटो डेट एन्ड टाइम लिएको छ अरे। भनेपछि हामीले के गर्नु पऱ्यो त भन्दा यसले स्ट्यान्डर्ड टाइम कहाँको लिएको छ भनेको चाहिँ यसले चाइनाको लिएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ सर्व के गर्नु पऱ्यो त भन्दा चाहिँ यसलाई काठमाडौँ अथवा नेपालको चाहिँ तपाईँको टाइम जोन लिनु पऱ्यो। यहाँ आउँछ हेर्नुहोस् है, तपाईँको नेपाल भन्ने आउँछ यहाँ चाहिँ, यहाँ नेपाल भन्ने आउँछ। नेपालमा चाहिँ तपाईँले यहाँ एउटा गोलो बटन छ, यसमा तपाईँले टक गरेर चेक बक्स लाउनुहुन्छ भने चाहिँ अब यसले के गर्छ त भन्नुहुन्छ भने चाहिँ अब यसले 9 बजेर 32 मिनट देखायो भनेपछि तपाईँले यहाँबाट गर्ने। अर्को कुरा त्यसपछि सिस्टम साउन्डको कुरा छ। सिस्टम साउन्ड पनि तपाईँले यहाँबाट चाहिँ सेटअप गर्न सक्नुहुन्छ, अडियो डिजेबल इनेबल गर्ने युएसबीबाट तपाईँको वालपेपरहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। भनेपछि स्क्रिनको हाम्रो सबै वालपेपर यहाँबाट चेन्ज गर्न सकिन्छ। एप्ससँग रिलेटेड छ, ल्याङ्ग्वेज पनि छ, ल्याङ्ग्वेजमा पनि तपाईँले सबै कुरा यहाँ पाउनुहुन्छ। जस्तो अहिले तपाईँको इङ्ग्लिस छ, इङ्ग्लिसमा तपाईँले हेर्नुहुन्छ भने सबै कुरा यहाँ चाहिँ तपाईँको चाइनिज, इन्डोनेसिया, मलेसिया, के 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 सबै कुरा छ। नेपाली पनि छ, नेपाली छ। हाम्रो यो नेपाली गर्नुहुन्छ भने सबै तपाईँको चाहिँ नेपालीमा आएको हुन्छ। जस्तै इन्टरनेट, हटस्पट, ब्लुटुथ नेपाली होइन, एन्ड्रोइड आज छ, त्यसमा किबोर्ड सेटिङ्सहरू सबै नेपालीमा छ। भनेपछि यसरी तपाईँले चाहिँ ल्याङ्ग्वेजहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। यो भएर हाम्रो डिफल्टमा तपाईँले इङ्ग्लिस नै राख्छु। र अहिले म तपाईँको चाहिँ के सिकाएँ भन्नुहुन्छ भने चाहिँ यो बोर्ड, यो स्मार्ट बोर्ड अथवा एभीआर सिस्टममा तपाईँको डिफल्टमा नेपाली ल्याङ्ग्वेज आएको हुन्न, तपाईँले प्रीति फन्टहरू तपाईँको चाहिँ आएको हुन्न, त्यसलाई तपाईँले कसरी इन्स्टल गर्ने त्यो कुरा सिक्नुभयो। अर्को कुरा चाहिँ तपाईँको यहाँ डेट एन्ड टाइम डिफल्टमा मिलेको हुन्न, अहिले चाइनाको राखेको हुन्छ। त्यो भएको कारणले तपाईँले नेपाली चाहिँ डिफल्टमा नेपाली टाइम चाहिँ कसरी राख्ने त्यो कुरा तपाईँले सिक्नुभयो। अरू पनि मैले तपाईँको भिडियो बनाउँदै जानेछु र योभन्दा पहिला पनि मैले धेरै भिडियो बनाइसकेको छु। त्यो भिडियो तपाईँले हेर्नुहुन्छ भने एभीआर सिस्टम चलाउनुको लागि कुनै पनि प्रब्लम पर्दैन। मैले अझ त्योभन्दा फर्दर अर्को भिडियो पनि बनाउँदै जानेछु। तपाईँले युट्युबमा स्मार्ट बोर्ड नेपाल भनेर टाइप गर्नुहोस्, तपाईँको त्यहाँ भिडियोको ग्यालरी आउँछ, युट्युब च्यानलहरू आउँछ, युट्युब च्यानलबाट तपाईँले सबै कुरा एक्सेस गर्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। र अहिले तपाईँको मैले एभीआरमा नेपाली फन्ट कसरी राख्ने र डेटा टाइम कसरी मिलाउने सेटिङ्समा गएर सेटिङ्ससँग रिलेटेड चाहिँ म तपाईँलाई सबै सर ती कुरा देखाएँ। तपाईँले हेर्नुहोस्, सेटिङ गर्नुहोस्, चलाउनुहोस्, तपाईँले सबै कुरा चलाउन सक्नुहुन्छ। र बाँकी केही कुरा छ तपाईँले smartboard@nepalgmail.comमा तपाईँले चाहिँ हामीलाई चाहिँ कुनै क्वेरिजहरू छ तपाईँले पठाउन सक्नुहुन्छ। र स्मार्ट बोर्ड अथवा एबिआर सिस्टमको बारेमा तपाईँले smartboardnepal.comमा गएर सम्पूर्ण जानकारी अथवा इन्फर्मेसन लिन सक्नुहुन्छ, अपडेट्स एन्ड इन्फर्मेसन लिन सक्नुहुन्छ। यति भन्दै आजको लागि चाहिँ तपाईँलाई म बाई बाई भन्छु। Thank you, thank you very much.